सामान्यतया नेपालमा जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुन अवधि मानिन्छ। मनसुनको समयमा नेपालमा हरेक वर्ष 300 बढीको ज्यान जाने र 200 मिलियन डलरभन्दा बढीको आर्थिक क्षति हुने गरेको छ। यस वर्षको मनसुनमा पनि सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय मनसुन फोरम 2082 को आयोजना गर्दै जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले यस्तो प्रक्षेपण गरेका हुन्। विभागका अनुसार देशभरका स्थान अनुसार 55देखि 65%, 45देखि 55% र 35देखि 45% वर्षा हुने सम्भावना छ। यस वर्षको मनसुनको अधिकतम तापक्रम पनि सरदरभन्दा बढी नै हुने देखिएको छ।
मनसुन ऋतुको वर्षाको आकलन चाहिँ यस वर्ष चाहिँ देशभर सरदरभन्दा बढी वर्षा हुने चाहिँ सम्भावना रहेको छ। केही थोरै पोर्सन चाहिँ अब नर्मल पनि सरदर पनि देखिया छ, तर त्यो पनि अलिकति हाई प्रोभाबिलिटी नर्मल सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ स्थानअनुसार 55देखि 65%, 45देखि 55, 35देखि 45% रहेको छ। यो चाहिँ हाम्रो प्रेस रिलिजमा अझ विस्तृत रूपमा आउनेछ।
नेपालको हकमा मनसुनमा पहिरो र बाढीको जोखिमका साथै धनजनको क्षति र विपदका घटनाहरू बढी हुने गरेका छन्। नेपालमा 80% वर्षा मनसुनमा हुन्छ। त्यसकारण पनि यसबाट हुने क्षति न्यूनीकरण गर्न तयार हुन समेत विज्ञहरूले सुझाव दिएका छन्।
नेपालको परिप्रेक्ष्यमा 80% जति यो वर्षा मनसुनकै सिजनमा हुने र 12 महिनामध्ये लगभग 40% चाहिँ यो विपदहरू मनसुनमै हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको लागि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यो पहिरो जाने, बाढी हुने अनि धेरै जोखिम हुने र जनधनको क्षति हुने अनि धेरै विपदहरू आइपर्ने हुँदाखेरि चाहिँ हामीले यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के उद्देश्य छ भने हामीले अगाडि नै एक्सन लियो भनेदेखि हामीले ज्यान जनधनको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
गत वर्ष मनसुनका लागि विभागले गरेको देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने आकलन अनुसार नै अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा मापन गरियो। पछिल्लो 30देखि 40 वर्षको तथ्याङ्कको गणना गर्दा 110% भन्दा बढी पानी परेकोलाई औसतभन्दा बढी मान्न सकिन्छ। वायुमण्डलमा बहने हावाको बहाव, न्यून चापीय र अधिक चापीय क्षेत्रको अवस्थाको विश्लेषण, स्याटेलाइट डिस्ट्रिब्युट सिस्टम मार्फत प्राप्त हुने विश्वका विभिन्न स्थानको मौसमको जानकारीको अध्ययन गरेर विभागले यो आकलन गरेको हो।
हैन, अब मनसुन सिजनमा अधिक वर्षा हुन्छ, अधिक तापक्रम हुन्छ भनेर आकलन गरेको छ। यो चाहिँ हामीले चाहिँ विभिन्न वैज्ञानिक प्रणालीहरूद्वारा है, ग्लोबल प्रेडिक्टिङ सेन्टरहरूले दिएको फोरकास्टको आधारमा, हाम्रो नेपालको तथ्याङ्कको आधारमा त्यो मोडलहरूलाई क्यालिब्रेट गरेर हामीले फोरकास्ट निकालेका हौँ हैन। यो चाहिँ एउटा वैज्ञानिक प्रक्रिया हो। त्यो कुराले चाहिँ हामीलाई चाहिँ एकदमै गाइडेन्स दिन्छ, अबको मनसुन कस्तो हुन्छ भन्ने एउटा गाइडेन्स दिन्छ हैन। तर मोडलहरू आफैमा पूर्ण हुँदैनन्, तिनीहरूमा कमजोरी हुन्छ हैन। उनीहरूले चाहिँ लिएको तथ्याङ्क, हामीले चाहिँ हाम्रो अब्जर्भेसन के दियौँ हैन, त्यो सबै कुरामा भर पर्छ।
मौसम पूर्वानुमानको जानकारी नपुग्दा विशेष गरी हाइड्रो पावर र सिँचाइ आयोजनाहरूमा बढी क्षति हुने गरेको तितो यथार्थ हामीमाझ जगजाहेर नै छ। त्यसकारण पनि मौसम पूर्वानुमान समयमा उपलब्ध गराउने सरकारको तयारी छ।
ठुल्ठुला हाइड्रो पावरहरू बनिया छ, सिँचाइको पनि आयोजनाहरू हुन्छन्, सबै खोलामा हुन्छन्, ठुलो सङ्ख्यामा मान्छे त्यहाँ काम गर्नुहुन्छ। अकस्मात कतिखेर पानी परेर सबै बगाउँछ, थाहा हुँदैन, दिनभरि घाम लागिराखेको हुन्छ। त्यसको अनुमान भइदियो भने पहिल्यै मान्छेहरू सुरक्षित ठाउँमा जाने, बचाउन सक्ने कुराहरू जति बचाउने।
नेपालमा पछिल्लो समय मनसुनजन्य विपदका घटनाहरूका साथै जोखिमहरू समेत बढिरहेको छ। यस वर्ष पनि जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनको अवधिमा औसतभन्दा बढी नै पानी पर्ने आकलन गरिरहँदा यसले निम्त्याउन सक्ने विपद र त्यसको क्षति व्यवस्थापनका लागि मनसुन पूर्व कार्य तथा प्रतिकार्य रणनीतितर्फ सरकार गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।